के हुँदैछ यता सागरलाई हेर्नु साथीहरू, यहाँ चाहिँ प्रत्यक्ष रूपमा सागरलाई मार्ने प्लान भइरहेको छ। यता चाहिँ
तिमीहरूले मेरो बहिनीलाई हात छुने, ए ढुङ्गाले हान त्यसलाई।
आफ्नो बहिनीलाई किडन्याप गरेको देख्दा चाहिँ उनले चाहिँ च्याप्प समाएर रुँदै थिइन्। हो साथीहरू, यस्तो भएको थियो। जुन चाहिँ मेरो बहिनीलाई यस्तो किन गर्यो भनेर उनले चाहिँ रिसाउँदै उनले चाहिँ आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई गाली गर्दैछिन्। अनि उता पनि श्रीमतीको तिनीहरू दुईजना चाहिँ आँखा तर्दैछन् र कहाँबाट आयो ज्वाइँ साहब र मेरो बुढो भनेर छक्क परेकी छिन् र कान्छीलाई भन्दैछिन्, कस्तै रहेछ नि यो मूर्खले मेरो पहिरो मेरो सम्बन्ध बिगार्ने भयो, यो अलक्षिणाले कस्तो दिनमा जन्मेकी रहेछ भन्दै उनले चाहिँ गाली गर्दैछिन्। उनले चाहिँ आफ्नो बहिनीमाथि हात उठाएको देख्दा चाहिँ आफ्नो श्रीमतीलाई झ्यामझुम झ्यामझुम हानेर चाहिँ पुलुङ्ग ढालिदिन्छन् र श्रीमतीको जगल्टा उक्काएर साथीहरू यहाँ केही पनि बाँकी राखेको छैनन् कान्छीको मित दाइले। अब के कान्छीले सुक्खा पाउलिन् त, के सागर चाहिँ भेटिएला त आफ्नो दाइको मद्दतले गर्दा चाहिँ। हेर्नु साथीहरू, जुन चाहिँ जगल्टा उक्काएर आफ्नो श्रीमतीलाई चाहिँ जुन चाहिँ लडाएर फालेर उनले चाहिँ बेसपारी कुटेका छन्। र यस्तै गर्नुपर्छ, जुनले चाहिँ खराब काम गर्छ उसलाई चाहिँ यस्तै गर्नुपर्छ, अनि चाहिँ राम्रो हुन्छ, यो ठिकको राम्रो हो। अनि चाहिँ साथीहरू यहाँ चाहिँ सागरलाई चाहिँ बाँधेर गुन्डाहरूले चाहिँ यहाँ सिक्रिस्तै फालेका छन्। अब चाहिँ सागरलाई मार्ने प्लान गरिरहेका छन्। के साथीहरू सागरलाई मार्यो भने के कान्छी न्यू एपिसोडमा कस्तो होला त? अब तपाईँहरू कान्छी न्यू एपिसोडमा कस्तो हेर्न चाहनुहुन्छ साथीहरू? तपाईँहरूले चाहिँ यहाँ कमेन्ट र लाइक अनि सब्सक्राइब अनि चाहिँ गर्नुहोला। यता भने कान्छीको छोरी चाहिँ धर धर नातिनी भने जोर जोरले चिच्याउँदै रुँदै थिइन् र कान्छीलाई चाहिँ उनकी सासूले गाली गर्दैछिन्, कस्तै अलक्षिणी भित्र रहेछ मेरो घरमा चाहिँ, यसले आएको दिनदेखि विधुवाले मेरो घरमा केही पनि गरेको छैन, अर्को नाटोसँग खेल्दै हिँडेको छ, यहाँ छोरो भने रुँदै बसेको छ भन्छन्। यसले चाहिँ अर्को नातो खेलाउँदै गएको छ। ए सन्तोष छिटो आएर मेरो नातिनीलाई सम्हाल, मैले त अगाडि भनेको थिएँ नि तेरो भाउजूको चालचाल निको छैन भनेर, तँ भने खालि आफ्नो भाउजूको सपोर्ट गर्छै, मलाई मात्र नराम्रो मान्छे। हेर मेरो छोरालाई चाहिँ छोडेर र मेरो नातिनीलाई छोडेर कहाँ गयो त्यो चाहिँ अर्को नातोसँग चाहिँ खेल्दै नै गए भन्छन्। साथीहरू तपाईँहरूलाई मैले बोलेको के कस्तो लाग्छ कमेन्ट र लाइक सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले मैले बोलेको सुनिदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँले चाहिँ धेरै धेरै धन्यवाद छ र thank you so much यति मेरो हेरिदिनु भएकोमा।